र अहिले चाहिँ हामी नेपाल र इन्डियाको सिमाना आइपुग्यो। यहाँ सिमाना नै भन्छ यसलाई। यहाँ चाहिँ थुप्रो टुरिस्टहरू पनि आउँछ, फोटो खिच्छ। यो चाहिँ नेपाल र इन्डियाको सिमाना बोर्डर हो। एकदम दामी छ सिमाना। यहाँनिर अब धेरै मान्छेहरू पनि यहाँ तल छ। हेर्नुहोस्, यस्तो दामी छ सिमाना। यहाँदेखि उता चाहिँ पारि नेपालको बजारहरू देख्छ। यहाँ हेर्नु, सबै टुरिस्टहरू यहाँ। त्यही साह्रो दामी। उफ तलको चाहिँ माने भन्ज्याङ हो, त्यसको फेदमा चाहिँ छ माने भन्ज्याङ। त्यो उता चाहिँ त्यो डल्लै माने भन्ज्याङहरू हो, माने भन्ज्याङ हो यो चाहिँ। यता माथि चाहिँ फालुटहरू छ। फालुट मतलब सन्तपुर हो त्यो माथिको, त्यो लास्ट माथिको डाँडा सन्तपुर हो। यो माने भन्ज्याङ हो इन्डिया। यो चाहिँ सिमाना भन्छ। यहाँदेखि यता चाहिँ यो साइड चाहिँ यता चाहिँ नेपाल छ। नेपाल र इन्डियाको बोर्डर एरिया नै पर्छ यिनीहरू, सिमानाहरू भन्छ हो। यो चाहिँ हिमालहरू यस्तो दामी छ, हिमाल भयो। धेरै बङ्गाली टुरिस्टहरू यत्तिकै छ। टुरिस्टहरू यति साह्रो गाडीहरू यो लाइन लगाएर यहाँनिर फोटो खिच्ने के गर्ने सबजना। र हामी पनि यहाँनिर अहिले सिमानामा आएर फोटोहरू भिडियोहरू बनाउँदैछौँ।
त्यो त धोत्रे हो।
यहाँ सोध्दैछ के
सन्तपुर भनिरहेको।
यहाँबाट चाहिँ मिरिक 9.5, अब तपाईँले देख्नु 6.5 पशुपति, 69 किलोमिटर सिलगढी।
पोइन्ट पो रहेछ त।
यहाँ चाहिँ अब यहाँबाट हामी गोल्टार भ्यू पोइन्ट हो यहाँ चाहिँ। यहाँबाट चाहिँ हामी अब निस्किँदैछौँ। लिएर सन्तपुरतिर जानु पऱ्यो भने यही यस्तै खालको थारहरू पाउँछ। यहाँदेखि 5000 6000 समथिङ लिन्छ अरे ओहोरदोहोरको। ए हेर्नुहोस् त, यो थारको डिजाइन चाहिँ उहिलेको हो, अहिलेको होइन। यो एकदम ओल्ड मोडल हो यो। अब अहिले त पाउँदैन पनि यो गाडीहरू। अहिले भने चाहिँ माने भन्ज्याङमा हामी घुमिरहेको छौँ। अब यो चाहिँ इन्डिया हो, त्यहाँदेखि उता चाहिँ नेपाल छ।
इन्डिया इन्डिया यो पनि इन्डिया पऱ्यो है। इन्डिया यता, उता नेपाल। यस्तो छ नि, यस्तो यस्तो। यो चाहिँ यस्तो छ। यो यतापट्टि इन्डिया।
साइडदेखि उकालो चाहिँ नेपाल हो। साथीहरू, अहिले भने चाहिँ हामी माने भन्ज्याङ, वेस्ट बेङ्गाल माने भन्ज्याङ, यताबाट सन्तपुर फालुटहरू यहाँबाट जान्छ र हामी चाहिँ नेपालको बोर्डर आइपुगेको छौँ। यहाँ इन्डिया, अब यो इन्डिया चेकपोस्ट भयो, हेल्थ पोस्ट यहाँनिर। यहाँदेखि उता चाहिँ नेपाल। तपाईँ देख्नुभयो, हामी यहाँ नेपाल आइपुगिसक्यौँ। ए यहाँ हेर्नुहोस् न नेपाल। अब म यहाँ इन्डिया छु, यता पसेँ यो नेपाल। ल नेपालमा आइपुग्यो हामी चाहिँ। प्रशंसा ज्वेलर्स चाहिँ अब नेपाल आइपुग्यौँ हामी चाहिँ अहिले। नेपाल चाहिँ यस्तो छ। त्यहाँ सुकु सर उभिएको चाहिँ फेरि इन्डिया हो। सिमाना चाहिँ यही हो, यही बाउन्ड्री हो सिमाना चाहिँ।
म अहिले माने भन्ज्याङ इन्डियामा छु, अब म नेपालमा छु।
भिसा बिना है।
यहाँ आउँदा चाहिँ म आधी इन्डिया आधी नेपालमा छु।
माने भन्ज्याङ बजार चाहिँ यस्तो छ। यो चाहिँ
करेंगे माने भन्ज्याङ का
छुर्पीहरू यहाँनिर। यो चाहिँ हाम्रो इन्डिया हो, उहाँ उतापट्टि चाहिँ नेपाल हो। हेर्नुहोस् त, मजाको छ है, एक प्रकारको है, स्विजरल्यान्डहरूको जस्तै है, just view. Nepal border 0 kilometre, यहाँ नेपालकै बोर्डर भएको 5 माइल छ। डेभिनेसन 1.5 जोरहाट यस्तो छ यहाँनिर चाहिँ। सिमानाको बजारहरू यस्तो छ यहाँनिर। यो तरिकाले यसो यसो गरेको रहेछ। के के पाउँछ हौ यहाँ चाहिँ? के बेच्दैछ कि ढङ्गहरू बनाउँदो रहेछ। सिमानाको बजारहरू यस्तो रहेछ। यस्तो पाउने यहाँ के के खाजाहरू रहेछ।
बामाहरू भन्नुभएको। बजारहरू यस्तो छ यहाँनिर, के के पाइन्छ कुनि। एउटा भूमिकाको लागि एउटा ट्र्याक लैजाउँ भनेको पाइन्छ कि पाइँदैन खोइ त, केही देख्दिनँ। यो सबै कपडाहरू यस्तो रहेछ। यो यस्तो छ यहाँबाट। यहाँ एउटा ट्र्याक पाउँछ कि भनेर हेरेको छैन त। बङ्गाली टुरिस्टहरू च्यान पनि रहेछ यहाँनिर। खोइ हो एउटा ट्र्याक हेरेको छैन त। छैन रहेछ, कहाँ खोज्नु। साथीहरू यहाँ चाहिँ सिमाना भ्यू पोइन्टमा हामी चाहिँ दुईजना यहाँ सिमानामा लु किनिसकेँ तिम्रो लागि यो। यता दिदी बहिनीहरूले यहाँनिर पुरा घटाउनु मानेन र पनि दियो, घटाएरै दियो। उता 800 भन्दै थियो, मैले र पनि 500मा चाहिँ मागेको, धन्न दियो 500मा चाहिँ। यहाँनिर सिमानामा हामी चाहिँ
सिमानामा आएको, सिमाना त मिल्यो झन्डै मिलेन भने त अब
मिठाई यस्तो। ल साथीहरू अब उहाँ हो है यहाँनिर ऊ हुन्न। ल धन्यवाद त्यसो भए।
পান্তা দে ডাকি পান্তা।
यहाँ चाहिँ सिमानामा यसरी मान्छेहरू यहाँनिर कति साह्रो मान्छेहरू आइरहेको छ। यो नेपालबाट आउने, इन्डियाबाट बङ्गाली टुरिस्टहरू यहाँनिर यसो यस्तो छ। यति पुरा च्यान रहेछ यहाँ चाहिँ।
কটা মানে আটটা, আটটা।
खै हौ के लगिदिनु हौ, ट्र्याक एउटा खोजेको भेटाइन, कहाँ जानु।